नमस्ते साथीहरू, म चाहिँ अहिले ब्यास नगरपालिका वार्ड नम्बर 2 गणेश मान चोकमा छु। यो गणेश मान चोकको दृश्य अहिले चाहिँ यो 2059 सालमा निर्माण गरेको पुरानो पार्कलाई भड्काएर चाहिँ नयाँ संरचना खडा गरेको छ। यसमा चाहिँ मेन कुरो के आएको छ भन्दाखेरि यो सानो पार्क बनाउँदाखेरि एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ भन्ने जनगुनासो थियो। यसमा चाहिँ त्यो चाहिँ फिटिकै होइन। यो बनाउँदाखेरि एकदम झन् फराकिलो देखिएको छ होइन। फराकिलोसँगै स्पेस पनि धेरै रहेको छ। एक्सिडेन्ट किन कसरी कम गर्ने भन्दाखेरि यो अमरपुरी साइडबाट आउने गाडी बाइकहरू चाहिँ उतै साइडबाटै गएर चाहिँ मोड्नुपर्छ भने यो बाल मन्दिर साइडबाट आउने गाडी बाइकहरू चाहिँ यता अमरपुरी साइडतिर जाने गाडी चाहिँ यो यसरी घुमेर चाहिँ यो एक राउन्ड मार्नुपर्छ कि उताबाट सिधै नगएर चाहिँ यो सिधै यसरी एक चाहिँ फन्को लगाएर जानुपर्छ। ट्राफिक नियमको पालना गर्नुपर्छ। एकदम राम्रो बनेको छ यहाँ अहिले यो अमरपुर गणेशमान पार्क राम्रो बनेको छ गाइजी। यस्तो बनेको रहेछ यो सबै। यो माटोहरू फाल्दाखेरि चाहिँ फराकिलो बन्छ, एकदम राम्रो स्पेस बनेको छ, धेरै राम्रो छ। सबैले ट्राफिक नियमको पालना गर्नु होला। यहाँनिर रहेको छ तापक्रम नाप्ने यन्त्र पनि यहाँ राखेको छ। अहिले चाहिँ दमौलीको तापक्रम चाहिँ 22 डिग्री सेल्सियस रहेको छ है त, 22 डिग्री सेल्सियस। ओके गाइस, धन्यवाद।